आकास जनसेवा सहकारी समिति लिमिटेडको वार्षिक साधारण सभा आगामी 22 मार्च 2025 शनिबारको दिन मेन रोड ठाकुरबाडी स्थित श्यामादेवी भवनमा सम्पन्न हुने भएको जानकारी आज एक पत्रकार सम्मेलन मार्फत सोसाइटीका चियरम्यान सुधिर घलेले जानकारी दिएका छन्।
केटिभी समाचारका surprise DPMI Siliguri, India's leading paramedical institute. Banquet Hall, Star Plaza, Reliance Trends Building ground floor, Kalimpong. Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong. Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो इलेक्ट्रोनिक रिटेल चेन।
उनले आकास सहकारी समितिका सबै सदस्यहरूलाई उक्त साधारण सभामा उपस्थित भइदिने अनुरोध पनि गरेका छन्। यसरी नै उक्त वार्षिक साधारण सभाकै अवसरमा 11 बजेदेखि हेल्थ इन्सुरेन्स विषयमा पनि जागरुकता कार्यक्रम राखिएको जानकारी दिँदै सोसाइटीका महासचिव नरेन्द्र तामाङले उक्त दिन मेडिकल इन्सुरेन्स बारे जान्न चाहने इच्छुक कोही पनि महानुभावहरूलाई 11 बजेदेखि आइदिने आग्रह गरेका छन्। उनले उक्त मेडिकल इन्सुरेन्सको जानकारी लिन आकास सहकारी समितिका सदस्यहरू मात्र होइन, कोही अरू पनि आउन सक्ने बताएका छन् भने उक्त दिन मेडिकल इन्सुरेन्स गर्ने विभिन्न कम्पनीहरूबाट प्रतिनिधिहरू पनि आएर मेडिकल इन्सुरेन्सबारे बुझाउने, के कस्तो खर्च लाग्ने, कस्तो कस्तो सुविधा पाउने, के कसरी पैसा तिर्नुपर्ने आदि इत्यादि कुराहरू बताइनेछ भनी उनले थप अगाडि जानकारी दिएका छन्।
नमस्ते सम्पूर्णलाई। हामी आकाश कोअपरेटिभ सोसाइटीको पक्षबाट हजुरहरूलाई यो सूचित गर्न चाहन्छौँ कि हामी आकाश पब्लिक सोसाइटी खोलिएको चाहिँ यसै 2 वर्ष भयो र हामीले यो 2 वर्षको अवधिमा पहिलो वर्ष चाहिँ हामी एउटा नोमिनेटेड चेयरम्यान, सेक्रेटरी र बिओडीहरू भएको कारणले गर्दाखेरि एज अ नोमिनेटेड पर्सन नै हामीले संस्थालाई चलाइरहेको थियौँ भनेदेखि केही महिना अगाडि मात्रै हामी इलेक्टेड भएर आएका छौँ र इलेक्टेड भएर हामी चेयरम्यान, सेक्रेटरी र बोर्ड अफ डाइरेक्टरहरू गठन भइसकेपछि अब यो आउँदो 22 तारिक मार्चको दिन श्यामादेवी भवन जो ठाकुरबाडीमा छ 11 बजेको दिन चाहिँ हामी त्यहाँ एउटा जेनरल मिटिङ गर्न गइरहेका छौँ र हामीले पत्रचार गरेका छौँ सम्पूर्ण सदस्यहरूलाई, हामीले वाट्सएप मार्फत जनाएका छौँ र आज हामी यो भिडियो मार्फत पनि सम्पूर्णलाई यो जानकारी दिन चाहन्छौँ कि श्यामादेवी भवन ठाकुरबाडीमा 11 बजी यो 22 तारिक मार्चको दिन सम्पूर्णलाई यो हाम्रो जुन चाहिँ एनुअल जेनरल मिटिङ छ त्यसमा उपस्थित भइदिनु हुन भनी म नम्र निवेदन गर्दछु। हजुरहरूको कुनै पनि यस्तो खालके प्रश्नहरू मनमा अवश्य पनि उठेको हुनसक्छ, कतिपय जानकारीहरू तपाईँहरूले मनमा लिन चाहनुहुन्छ भनेदेखि सम्पूर्णलाई त्यो दिन आएर तपाईँहरूको मनमा कतिपय प्रश्नहरू छ या कतिपय कुरा जान्न चाहनुहुन्छ त्यो कुरा सोध्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूको उपस्थिति अनिवार्य छ र सम्पूर्णलाई उपस्थित भइदिनु हुन भनी नम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्कार सबैमा। र हाम्रो आकाश पब्लिक सर्भिस कोअपरेटिभ सोसाइटीको चेयरम्यान सुधिर दाजुले तपाईँहरूलाई बताइहाल्नुभयो हाम्रो कार्यक्रम 22 तारिकको बारेमा। 22 तारिक हाम्रो यो एजिएम हो, एनुअल जेनरल मिटिङ हो र यो चाहिँ हाम्रो सोसाइटी खोलेपछि यो पहिलो जेनरल मिटिङ हुँदैछ र त्यसको कारण पनि हाम्रो चेयरम्यान दाजुले बताइसक्नु भइसकेको छ। र यो सभामा चाहिँ अब टोटल आकाश खुलेदेखिपछि के कस्तो यसको गतिविधिहरू भइरहेको छ र यसको मेन रूपमा हिसाब किताब हर हिसाब चाहिँ के कस्तो छ र अडिट, टोटल अडिट हाम्रो 23-24 को अडिट कम्प्लिट भएको छ र त्यो अडिट रिपोर्ट पनि त्यो दिन प्रेस हुनेछ र तपाईँहरू जतिले पनि यसमा सेयर हाल्नु भएको छ, धेरैले सेयर हाल्नु भएको छ र उहाँहरूलाई सबैलाई अब यो दिन चाहिँ तपाईँहरूले त्यो पैसा चाहिँ कहाँ प्रयोग भइरहेको छ, कहाँ छ र त्यसको के कति हरहिसाब छ, नाफा नोक्सान के छ, सोसाइटी नाफामा चल्दैछ कि नोक्सानमा चल्दैछ र यसले गरेको गतिविधि सबै कुराको विवरण चाहिँ त्यो दिन दिइनेछ। र तपाईँहरूलाई एकदमै अनिवार्य रूपमा जति पनि सेयर होल्डर हुनुहुन्छ, हुन त त्यसै त हामीले आधिकारिक रूपमा चिठीहरू पनि पठाएका छौँ र त्यो नपाउनु पनि सक्छ। वाट्सएप ग्रुपमा पनि हामीले हालेका छौँ, कतिजना वाट्सएप ग्रुपमा पनि सायद नहुनु सक्छ। तपाईँहरू सबैलाई नै फेरि एकचोटि चाहिँ आइदिने अनुरोध गर्छौँ श्यामादेवी भवनमा ठाकुरबाडीमा 11 बजी र एकदमै इम्पोर्टेन्ट मिटिङ छ। र यो त्यसपछि अब अहिलेसम्म हामीले जे जे गऱ्यौँ त्यसको एउटा एनालाइसिस गरेर चाहिँ अब हामी अघिल्लो दिनहरूमा के गर्ने भन्नेको पनि त्यो दिन सरसल्लाह हुनेछ। र सबैलाई एकदमै अनिवार्य रूपमा आकाश कोअपरेटिभ सोसाइटीको मेम्बरहरूलाई चाहिँ आइदिने अनुरोध गर्दछौँ। र अर्को यो सँगसँगै अर्को कुरा चाहिँ आकाश कोअपरेटिभ सोसाइटीकै पहलमा चाहिँ हामीले एउटा अब यो मेडिकल इन्सुरेन्सको लागि चाहिँ अलिकति पहल गरिरहेका छौँ। किनभने तपाईँलाई थाहै छ अहिले हाम्रो मान्छेहरू अलिकति कन्सियस छैनन् र मेडिकल इन्सुरेन्स नभएको कारणले गर्दाखेरि दुख बिमार भइसकेपछि डोनेसन उठाएर चाहिँ उपचार गर्नुपर्ने अवस्था छ। अनि हरेक दिन हरेक समय हामी डोनेसन उठाइरहेका हुन्छौँ। अस्तिको हप्ता मात्र हामीले दुईजनाको लागि डोनेसन उठाउनु पर्यो सिलगढी गोर्खेहाटमा। त्यस्तो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मान्छेहरूले चाहिँ आउँदो दिनहरूमा डोनेसन उठाउनु नपरोस् भनेर चाहिँ यो मेडिकल इन्सुरेन्सको बारेमा हामी एवेरनेस गरिरहेका छौँ अनि सपोर्ट पनि गरिरहेका छौँ। आकाशको तर्फबाट हामी सपोर्टहरू आकाशको मेम्बरहरू त्यो गर्ने पनि हाम्रो सोचहरू रहेको छ र त्यो हामी आगामी मिटिङहरूमा तय गर्नेछौँ। र यही एजिएमको अवधिमा चाहिँ अब हामी त्यसै पनि त्यहाँ भेला भएको हुन्छौँ श्यामादेवी भवनमा। र यो एजिएममा हामीले यो मेडिकल इन्सुरेन्स गर्ने कतिवटा कम्पनीहरूलाई, जस्तो स्टार हेल्थ कम्पनी छ एउटा, न्यू इन्डिया इन्सुरेन्स छ, यसरी नै मेघमा छ, अरू पनि धेरै कम्पनीहरू छ। सबैसँग हामी तालमेल गरिरहेका छौँ, जोगाजोग गरिरहेका छौँ, उहाँहरूलाई हामी निम्त्याउँदैछौँ र यसको लागि पनि तपाईँहरू त्यो दिन आउन सक्नुहुनेछ। र हाम्रै सदस्यहरू जति छ उहाँहरू आएर के हो मेडिकल इन्सुरेन्स, यो गऱ्यो भने के फाइदा हुन्छ होइन, के कति पैसाहरू तिर्नुपर्छ, कसरी तिर्नुपर्छ, यो सबै कुराहरू तपाईँहरूले त्यहाँनिर आएर हरेक कम्पनीको अब तपाईँलाई कुन कम्पनी ठिक लाग्छ त्यो तपाईँहरूले गर्नु सक्नुहुन्छ। र यो कार्यक्रम पनि हामी यो एजिएम सँगसँगै, एजिएम त हाम्रो हुन्छ हलभित्र, यो एजिएम हाम्रो मेम्बरहरूको हुन्छ र त्यसको बाहिर पनि हामी यो कार्यक्रम गर्नेछौँ र तपाईँहरू सबैलाई यसमा पनि सहभागी बनिने अनुरोध गर्छौँ। र अन्य जनसाधारणहरू जसलाई अब मेडिकल इन्सुरेन्सको बारेमा जान्नु छ अथवा यो गर्नु इच्छा छ भनेदेखि पनि तपाईँहरू पनि आकाशको मेम्बरै हुनुपर्छ भन्ने छैन। तपाईँहरूले आएर त्यो दिन यो जुन चाहिँ विभिन्न कम्पनीहरू आएको हुन्छ, सिलगढीबाट आएको हुन्छ, कालेबुङकै कतिजनाहरू छ, उहाँहरूबाट तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। र तपाईँहरूले 11 बजीदेखि लिएर बेलुकी 3 बजीसम्म, 3-4 बजीसम्म तपाईँहरू कुनै पनि टाइममा आएर चाहिँ यो सबै बुझ्नु सक्नुहुन्छ। बुझेर के कति पर्छ, फ्यामिलीले कोही इन्सुरेन्स गर्दा कति पर्छ, कसरी कसरी तिर्नुपर्छ, यो सबै कुराहरू तपाईँले बुझ्नु सक्नुहुन्छ। र एजिएममा सबै हाम्रो सदस्यहरू, आकाशको कोअपरेटिभको सदस्यहरू, सेयर होल्डर मेम्बरहरू जति हुनुहुन्छ उहाँहरूलाई हामी एजिएमको निमन्त्रणा गर्छौँ, तपाईँहरू आइदिनुहोस्। र अन्य जनसाधारणलाई चाहिँ यो मेडिकल इन्सुरेन्सको लागि पनि त्यही भेन्यूमा तपाईँहरू आइदिने र बुझ्ने तपाईँहरू इच्छा राख्नुभयो भने चाहिँ तपाईँहरूलाई हामी त्यहाँ स्वागत गर्छौँ र आइदिने अनुरोध पनि गर्छौँ। र हामी सबैले यो मेडिकल इन्सुरेन्समा चाहिँ एकदमै फोकस, अब हामीले आउँदो दिनहरूमा अब आज गरेको छ भने भोलि नै फाइदा नहोला, तर आउँदो वर्षहरूमा आउँदो महिनाहरूमा चाहिँ त्यसबाट फाइदा उठाउन सकिन्छ। र त्यसले गर्दाखेरि ढिलो नगरी अब आज भोलिमै यो हामीले गरिहाल्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। र त्यो बारे तपाईँहरू जानकारी लिन पनि त्यो दिन आइदिने हामी आकाश कोअपरेटिभ सोसाइटीको तर्फबाट तपाईँहरू सबलाई अनुरोध गर्छौँ। धन्यवाद।